आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
अति व्यस्त समय। जयमसी। आज आइतबार फेब्रुअरी 16 तारिक फागुन 4 गते। आजको वचनको खण्ड रहेको छ भजन संग्रह 29 अध्यायको 11 पद, जहाँ यसरी लेखिएको छ, परमप्रभु आफ्ना मानिसहरूलाई शान्तिको वरदान दिनुहुन्छ। किन साँझ पख सवारी साधन हाँक्ने समयलाई भागदौडको समय भनिन्छ, जबकि त्यो समयमा त ट्राफिक जाम भएर केही पनि सर्दैन त? वास्तविक भागदौड त तब हुन्छ जब हामी घर पुग्छौँ। साँझ पखको समय यस्तो समय हो जब सबै भोकाएका हुन्छन् र झट्टै रिसाइहाल्छन्। काम गर्ने अभिभावकहरू पनि प्राय चिडचिडेर थकित भएर घर फर्केका हुन्छन्, तर उनीहरूका छोराछोरीहरूले कति पीडा बुझ्दैनन् र तत्काल आफ्नो ख्याल गरिहोस् भन्ने चाहन्छन्। यो त द्वन्द्व जन्माउने उपयुक्त वातावरण हो। यस्तो भागदौडको समयरूपी बमलाई निस्तेज गर्नका लागि तपाईँले गर्न सक्नुहुने केही कुराहरू छन्। सर्वप्रथम दिउँसो कामबाट फर्कनु अघि आफ्ना छोराछोरीलाई फोन गर्नुहोस्। यसले तपाईँलाई घरमा कुनै समस्या खडा भएको रहेछ भने तत्कालै त्यो समाधान गर्नका लागि केही समय दिन्छ। दोस्रो, घर फर्कने क्रममा दिनभरिको काम र चिन्ता आदिबाट अलग हुन सचेत प्रयत्न गर्नुहोस्। तेस्रो, बेलुकाको खानाको बारेमा बिहानै वा अघिल्लो रात नै सकेसम्म धेरै काम सक्नु असल हुन्छ। दिनभरि बिस्तारै पाकेर तयार भएका वा फ्रिजबाट सिधै चुलोमा लगेर तत्काल तयार पार्न सकिने प्रकारका खानाले उच्च तनावलाई कम गर्नेछन्। जति छिटो सबैले खान पाउँछन् र भोक शान्त पार्न सक्छन् त्यति उत्तम। त्यसपछि गृह कार्य र नुहाउने धुवाउने समयभन्दा पहिले छोराछोरीसँग केही समय बिताउनुहोस्। त्यसपछि तपाईँले कुकुरलाई डुलाउन वा बगैँचामा फुटबल खेल्न सक्नुहुनेछ। अन्त्यमा छोराछोरीलाई सुताउनुहोस् र आफ्नै लागि केही शान्त समय छुट्याउनुहोस्। हप्ताको 5-6 दिनसम्म भागदौडको समय पार लगाउने कुनै सजिलो उपाय त छैन, तर अलिकति योजना बनाएमा यो कम तनावपूर्ण हुन सक्छ। अनि यस्तो भागदौडको घडीमा हामीलाई सहायता गर्ने एउटा प्रतिज्ञा यहाँ छ। परमप्रभुले आफ्ना मानिसहरूलाई शक्ति प्रदान गर्नुहुन्छ। परमप्रभु आफ्ना मानिसहरूलाई शान्तिको वरदान दिनुहुन्छ। आमेन। आजको दिन परमेश्वरले यहाँहरूलाई धेरै आशिष दिनुभएको होस्।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9802204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।